नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा हामी दैनिक रूपमा ताजा ताजा जानकारी सहितका भिडियोहरू लिएर आउने गर्दछौँ। विशेष गरी हामी नेपाल ताजामा नेपाली फिल्मको बारेमा कुराकानी गर्ने गर्दछौँ, तर समय समयमा फिल्मभन्दा बाहिर अर्थात् देशमा घटिरहेका विभिन्न घटनाको बारेमा पनि तपाईहरूलाई जानकारी दिने हाम्रो प्रयास सधैँ जारी रहनेछ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य जनाउनुहोला। नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। हामी भोलिका दिनमा अझ उत्कृष्ट भिडियो लिएर आउने प्रतिबद्धता व्यक्त गर्दछौँ। नेपाल ताजामा आज हामी नेपाली फिल्मभन्दा बाहिरको विषयमा कुराकानी गर्न गइरहेका छौँ। केही दिनदेखि सबैको चासोको विषय बनेको हेटौडा घटनाको बारेमा आज हामी नेपाल ताजाको यो भिडियोमा कुराकानी गर्न गइरहेका छौँ। हेटौडा उपमहानगरपालिका 4 की 26 वर्षीय सुस्मिता थापाको असार 2 गते घरमा नै छेदविच्छेद अवस्थामा शव भेटिएको थियो। अहिले उनको हत्यामा संलग्न व्यक्तिको खोजीमा प्रहरीले अनुसन्धान गरिरहेको छ। आखिर सुस्मिता थापाको हत्या कसले गर्यो त? प्रहरीले उनको हत्याको आशंकामा कसलाई पक्राउ गरेको छ र सुस्मिता थापा को हुन्? आज हामी नेपाल ताजाको यो भिडियोमा सम्पूर्ण जानकारी दिँदैछौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। गएको असार 2 गते बागमती प्रदेशको राजधानी हेटौडामा दर्दनाक घटना घट्यो। हेटौडा उपमहानगरपालिका वडा नम्बर 4 सूर्य चोकी 26 वर्षीय सुस्मिता केसीलाई आफ्नै परिवारबाट घरभित्र ढुङ्गाले थेची थेची दर्दनाक हत्या गरेको पीडित पक्षका आफन्तले आरोप लगाएका छन्। सुस्मिता केसीको शव घरभित्रै फेला परेको थियो। सुस्मिता केसी श्रीमानको निधनपछि घरमा बस्दै आइरहेकी थिइन्। उनको माइती कपिलवस्तु जिल्लामा पर्छ भने उनी कृष्ण केसी र लक्ष्मी केसीकी छोरी हुन्। सुस्मिता केसी हेटौडा 4 का प्रकाश थापाकी बुहारी हुन्। सुस्मिताको शव असार 2 गते भान्सा कोठामा फेला परेको थियो। उनको शव टाउकोमा चोट लागेको र भान्सामा रगत बगेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। घरायसी विवादमा सुस्मिता केसीको हत्या भएको प्रहरीको प्रारम्भिक अनुमान छ। हेटौडा 4 की सुस्मिता केसीको हत्याको आरोपमा प्रहरीले आइतबार दुईजनालाई पक्राउ गरेको छ। हेटौडा 4 सूर्यचोक नजिकै आफ्नो घरको भान्सा कोठामा मृत अवस्थामा भेटिएकी 26 वर्षीय सुस्मिता थापाको हत्या आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ पर्नेमा मृतकका ससुरा र नन्द रहेका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले गत असार 2 गते भएको सो घटना शङ्कास्पद रहेकाले अनुसन्धानका लागि मृतकका 58 वर्षीय ससुरा प्रकाश थापा र 23 वर्षीय नन्द सीता थापालाई पक्राउ गरेको बताए। पक्राउ परेका उप ज्यान सम्बन्धी कसुर मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हेटौडामा मृत अवस्थामा फेला परेकी सुस्मिता थापाको श्रीमान रूपेन्द्र थापाको आजभन्दा 9 महिना पहिले नवलपरासीको दाउन्नेमा मोटरसाइकल दुर्घटनामा मृत्यु भएको थियो। सुस्मिता र रूपेन्द्रको माघी विवाह भएको थियो। उनीहरूको विवाह भएको 1 वर्ष मात्र भएको थियो। श्रीमानको निधनपछि विक्षिप्त भएकी सुस्मिता लकडाउनका कारण माइतीमै थुनिएकी थिइन्। श्रीमानको 6 महिनाको कामका लागि उनी लकडाउनकै बीच चैत 19 गते हेटौडा फर्किएकी थिइन्। तर श्रीमानको निधन भएको 6 महिनाको काम सके लगत्तै असार 1 गते राति सुस्मिताको रहस्यमय मृत्यु भयो। सुस्मिताको मृत्युलाई आत्महत्या भनिए पनि हाल भने उनको मृत्यु रहस्यमय बन्दै गएको छ। सुस्मिता थापाको हत्याको आशंका भएकाले सत्य तथ्य पत्ता लगाई यथार्थ कुरा बाहिर ल्याउन नेपाली काङ्ग्रेसकी सांसद डाक्टर डिला सङ्ग्रौलाले पनि सरकारसँग माग गरेकी छन्। उनले तत्काल अनुसन्धानको प्रक्रिया थालनी गरेर पीडित परिवारलाई न्याय दिन माग गरेकी छन्। आखिर को हुन् त सुस्मिता केसी? अब हामी तपाईहरूलाई यो जानकारी दिन गइरहेको छौँ। असार 2 गते दिउँसो 2 बजे हेटौडाको एउटा घर वरपर मानिसहरू झुम्मिरहेका थिए। ती हुलमा प्रहरी पनि देखिन्थे। रुँदै कराउँदै केही मानिस गाडीबाट ओर्लिए। घरभित्र पस्न साथ प्रहरीको निर्देशनमा भान्सा कोठाको ढोका खोलियो। ढोका खुल्यो र भुइँमा लडिरहेको अवस्थामा देखियो सुस्मिता केसीको शव। कपिलवस्तु बाणगङ्गा नगरपालिका 8 बोडगाउँकी 26 वर्षीय सुस्मिता भारतको दिल्लीमा BHM पढ्दै थिइन्। घरकी एक्लै छोरी सुस्मिताको अध्ययनकै क्रममा मकवानपुर हेटौडा उपमहानगरपालिका 4 सूर्यचोकका रूपेन्द्र थापासँग माघी विवाह भएको थियो। अन्य नवविवाहित जोडी जस्तै यो जोडी पनि असाध्यै खुसी देखिन्थे। तर 2076 को दशैंसँगै सुस्मिताको जीवनमा ठूलो वज्रपात भयो। दशैंको अर्को दिन नै ससुरालीबाट हेटौडा फर्किने क्रममा सुस्मिताका श्रीमानको सडक दुर्घटनामा परी निधन भएको थियो। अनेक साहस जुटाउँदै सुस्मिताले जीवन जिउने आँट बटुलिन्। हेटौँडाका रूपेन्द्रको घरमा बस्दै आएकी सुस्मिता लकडाउनका कारण माइतीमा थुनिएकी थिइन्। श्रीमानको 6 महिनाको कामका लागि उनी लकडाउनकै बीच चैत 19 गते हेटौँडा फर्किएकी थिइन्। तर श्रीमानको निधन भएको 6 महिनाको काम सकेसँगै असार 1 गते राति सुस्मिताको मृत्यु भएको छ। सुस्मिताको मृत्युलाई आत्महत्या भने पनि हालसम्म उनको मृत्यु रहस्यमय बन्दै गएको छ। सुस्मिताको ठुलो बुबा हेमबहादुर खड्काका अनुसार घटनाबारे थाहा पाउने बित्तिकै बिहान 7 बजे बुबा, आमा, ठुली आमा, छोरा कपिलवस्तुबाट हेटौँडा पुगेका थिए। आत्महत्या भन्ने खबर परिवारबाट होइन, मेरो एक साथीबाट आएको थियो, सुस्मिताको ठुलो बुबा हेमबहादुर खड्काले बताएका छन्। सुस्मिताका ठुलो बुबा हेमबहादुर खड्काले भनेका छन्, करिब 2 बजे हेटौँडा पुगेर प्रहरीको अनुमतिसहित भान्सा कोठाको ढोका खोलेर हेर्दा छोरीको शव देखिन्थ्यो। छोरीको शव हेर्न साथ जघन्य अपराध भएको महसुस गरेँ। कोठा रक्ताम्य थियो, टाउको छेद विच्छेद अवस्थामा थियो। अलिकति ढाकेकाले स्पष्ट नदेखिए पनि एक आँखामाथि नै प्रहार भएको देख्न सकिन्थ्यो। लोहोरोले शिरमा चोट पुर्याइएको स्पष्ट देखिन्थ्यो। हामी करिब 3 देखि 6 बजेसम्म त्यहीँ रह्यौँ। हामीसँग तस्बिर पनि छ। त्यो समयमा ज्वाइँको परिवारका सदस्यलाई देखेका थिएनौँ। त्यही दिन हामीले सुस्मिताका ससुरा, नन्द र आमाजूका विरुद्ध किटानी दियौँ। तर आमाजू दुर्गा थापा हामीसँग केही समय अघि मात्र घटनास्थलमा पुगेको भनेर किटानी स्वीकृत भएन। हामीले हत्याको जाहेरी दियौँ र सुस्मिताको ससुरा प्रकाश थापा, जो शिक्षक हुनुहुन्छ, र नन्द सीता थापालाई हिरासतमा लिएको छ भन्ने जानकारी आएको छ। वास्तवमा मेरो सामुन्ने पनि पहिले दुर्गाजीले मेरो भाइको मृत्युको कारण तिमीहरू नै हौ भनेर अनेक लान्छना लगाउनु भएको थियो। पटक पटक परिवारले मेरी छोरीलाई अनेक किसिमका आक्षेप र मानसिक यातना दिएको हो। सुस्मिताको हत्या भएको दिन पनि उनले करिब 10 बजे आमासँग मलाई लिन आउनु भनी रोएकी थिइन्। तर पहिले पनि उनले गाली गलोच तथा आक्षेप लगाएको मसँग गुनासो पोखेकी थिइन्। ज्वाइँ रूपेन्द्र थापाको निधनपछि जीवन बिमाको रकम आउनुपर्ने रहेछ। त्यसका लागि सुस्मिताले दौडधुप गरेकी थिइन्। 5 वा 10 लाख भन्ने सुनिन्छ, तर विस्तृत रूपमा मलाई थाहा छैन। यसका साथै 17,500 सामाजिक सुरक्षाबाट महिनौ जसो सुस्मिताको एकाउन्टमा आउने गर्दथ्यो। बिमाका केही कागजमा शेषपछिका हकदारमा ज्वाइँको बुबाको नाम र कतै खाली भएकाले छोरीको नै हक हुने देखिन्थ्यो। तर हाम्रो चासो बिमामा पहिले पनि थिएन र अहिले पनि छैन। हाम्रो चासो सुस्मिता थिइन् र अहिले पनि सुस्मिताको विभत्स हत्याको हत्यारालाई हदैसम्म बढीको सजाय मिलोस् भन्ने हाम्रो अपिल छ। हाम्रो चासो सुस्मिताको न्यायका लागि हो। मैले जानेसम्म प्रहरीको मुचुल्कामा पनि यस्तै लेखिएको छ। सुस्मिताले डायरीमा पनि यातनाका कुरा लेखेकी छन् भन्ने सुनेको छु मैले। ज्वाइँ रूपेन्द्रको क्रियाको समयमा छोरीको साथका लागि उनको माइजू हेटौँडा जानुभएको थियो। करिब 13 वा 14 दिनको बसाइमा उहाँले पनि निकै अपमान सहनु पर्यो। विशेष गरी माइती पक्षलाई दोष दिनेदेखि ज्वाइँको मृत्युको आरोप लगाउने खालका यातना दिने गरिएको थियो। उनीसँग सामाजिक सुरक्षा कोषबाट आउने रकमको हिसाब किताब पनि परिवारले मागेको भन्ने बारेमा सुस्मिताले नै मलाई भनेकी थिइन्। उनले यातना सहन नसकेर आत्महत्या गर्छन् कि भन्ने ठुलो डर थियो, तर हत्या नै भयो। हाम्रो सम्पत्तिमा दाबी गर्ने कुनै योजना थिएन र छैन पनि। हाम्रो ठुलो क्षति भइसकेको छ, केवल न्याय चाहिएको छ। यो घटनाको सम्बन्धमा हत्या वा आत्महत्या भनेर कृपया नसोधिदिनु होला। हत्या भएको स्पष्ट छ। हत्यारालाई छिटोभन्दा छिटो कारबाही होस्। यो कुरा सुस्मिता थापाका ठुलो बुबा हेमबहादुर खड्काले बताएका हुन्।